संघीय सरकारको स्वास्थ्य नीति अनुसार हरेक प्रदेशमा एक स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुपर्नेमा सुदूरपश्चिममा भने स्थापनामा ढिलाइ भएको छ। सरकारको स्वास्थ्य नीति अनुसार अन्य 6 प्रदेशमा मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिए पनि सुदूरपश्चिम प्रदेशमा स्थापना हुन नसकेको हो। तर धनगढीको सेती प्रादेशिक अस्पतालको भौतिक संरचनाबाटै प्रतिष्ठान सञ्चालन गर्न सकिने सम्भावना रहेको छ। प्रदेश सरकारले पनि सेती, महाकाली र टीकापुर अस्पताल समेटेर प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने तयारी गरेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका झण्डै 28 लाख नागरिक निशुल्क, सस्तो र भरपर्दो सरकारी स्वास्थ्य सेवा पाउन अहिलेसम्म वञ्चित छन्। संघीय सरकारले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न नसकेको अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले पनि स्वास्थ्य शिक्षा र सेवामा पहुँच विस्तार गर्न सकेको छैन। तर अन्य प्रदेशले भने आफैले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याइसकेका छन्। प्रदेश 2ले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याएर मेडिकल शिक्षाको विभिन्न 4 विधामा पढाइ गर्न विद्यार्थी भर्ना गरिसकेको जनाएको छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी अजित केसरी।
प्रदेश सरकारले आफैले आफ्नो प्रतिष्ठान सञ्चालन गरे हो। प्रदेश सरकारले एनै बनाएर आफ्नो ऐन बनाएर मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गरेर यो वर्ष कक्षा सञ्चालन पनि हुन लाग्यो।
बागमती प्रदेशले पनि हेटौडा अस्पताललाई मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरेको छ। यसैगरी राप्ती अस्पताललाई पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान र जुम्ला अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि सेती प्रादेशिक अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन सक्ने विज्ञहरूले बताएका छन्। सेती प्रादेशिक अस्पताललाई प्रतिष्ठान बनाउन सकिन्छ त? अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेय।
अलिकति केही वर्कअप गर्न सकियो र यो अस्पताललाई अलिकति स्तरोन्नति गर्न सकियो र विज्ञ चिकित्सकहरूको सेवाहरू बढाउन सकियो, भौतिक पूर्वाधारलाई अलिकति विकास गर्न सकियो भने हामी आफैले सञ्चालन गर्न सक्ने अवस्था हुन्छ। जस्तो कि अब पूर्वतिरको उदाहरण लिने हो भने मधेस विज्ञान प्रतिष्ठान ट्राफिक अञ्चल अस्पताललाई नै अपग्रेड गरेर बनाइएको हो। अब यहाँ पनि त्यो अनुसारले गर्ने हो भने त्यो गर्न सम्भव छ।
सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन नहुँदा बाहिर गएर महँगोमा पढ्नुपर्ने बाध्यता रहेको छ। यहाँका सेती, महाकाली र टीकापुर अस्पताल सहित जिल्ला अस्पतालमा भौतिक पूर्वाधारको कमी, शय्या अभावसँगै स्वास्थ्य जनशक्ति र उपकरण समेत कम छन्, जसको कारण सरकारी स्वास्थ्य सेवा पाउन नागरिक वञ्चित छन्। तर प्रदेश सरकारले भने सेती, महाकाली र टीकापुर अस्पताल समेटेर प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने तयारी गरेको छ। सामाजिक विकास मन्त्री लालबहादुर खड्का।
अध्यादेश ल्याएर स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान अगाडि बढाउने भनेर छलफलमा थियौँ। बाढी पहिरोको कारणले उतै केही दिन ढिलो भएको कारणले अलिक ढिलो भयो। हामीले त्यसको सैद्धान्तिक सहमतिका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकेका छौँ। सहमति भएर आयो भने हामी क्याबिनेट लैजाने सैद्धान्तिक सहमतिको कुरा काम अगाडि बढाइसकेका छौँ। महाकाली प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र टीकापुर अस्पताललाई जोडेर स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान बनाउने काम हामीले अगाडि बढाएका छौँ।
अप्सन नेपाल प्राली शाखा, भाँसी 2, महेन्द्रनगर, कञ्चनपुर, 099418221, 9868887078, बेलौरी कञ्चनपुर धनगढी रोड, 099580036।
प्रदेश सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउन सके स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्न र सहज उपचार पाउन सजिलो हुनेछ। कम लागतमा दक्ष जनशक्ति उत्पादन गर्न र सहज उपचार पाउन प्रदेश सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नुपर्ने स्वास्थ्य क्षेत्रका विज्ञले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।